सिन्धुपाल्चोक सयौं सपुतलाई जन्म दिने हाम्री आमा। सिन्धुपाल्चोक नेपालको प्रतिष्ठा जोगाउने दुर्गागढी किल्ला। सिन्धुपाल्चोक जलस्रोत पर्यटन कृषि र व्यापारको अपार सम्भावना। सिन्धुपाल्चोक नेपालको इज्जतका लागि प्रतिभा जन्माउने जिल्ला। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक हामी माया गर्छौँ हाम्रो जिल्लालाई, धेरै माया गर्छौँ सिन्धु किल्लालाई। हामी माया गर्छौँ हाम्रो जिल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। सुनकोशी पलेठी इन्द्रावती बिजुलीको खानी, पाँचपोखरी भैरव कुण्ड तातो पानी घुमाउन साथीलाई जाने। सुनकोशी पलेठी इन्द्रावती बिजुलीको खानी, पाँचपोखरी भैरव कुण्ड तातो पानी घुमाउन साथीलाई जाने। हुन्छ कमाइ आफ्नै गाउँमा पर्दैन जान विदेश, पर्दैन जान विदेश। पाहुनाको स्वागत गर्न हजुर सबैलाई दिउँ है सन्देश। सिन्धुपाल्चोक सयौं सपुतलाई जन्म दिने हाम्री आमा। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। समर सेवा ज्ञान र पुन्जी सिन्धुमा लैजाने, आफ्नै माटोमा पसिना बगाई सिन्धुलाई सिँगार्ने। समर सेवा ज्ञान र पुन्जी सिन्धुमा लैजाने, आफ्नै माटोमा पसिना बगाई सिन्धुलाई सिँगार्ने।
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, हामी माया गर्छौँ हाम्रो किल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। हामी माया गर्छौँ हाम्रो किल्लालाई, धेरै माया गर्छौँ सिन्धु जिल्लालाई। सिन्धुपाल्चोक, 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 सिन्धुपाल्चोक।
धन्यवाद यहाँलाई। यो गीत वास्तवमा सिन्धुपाल्चोकको समृद्धिको लागि, विकासको लागि बनाएको गीत हो। कमसेकम यो गीतले भनेको मात्रै काम गरियो भने पनि सिन्धुपाल्चोकको विकास सम्भावना छ, विकासमा समृद्ध सिन्धुपाल्चोकको सम्भावना छ। त्यसकारण यो गीत गीत नभएर एउटा राजनीतिक एजेन्डा पनि हो। यसकारण यो गीतलाई सम्मान गर्दै वास्तवमा यो गीतको चाँडै पहिला मैले सुटिङ गर्न खोजेको थिएँ, किनकि सिन्धुपाल्चोकको सबै भेग पाँचपोखरी, भैरवकुण्ड, तातोपानी, बाह्रबिसे सबैतिर पुग्नुपर्ने कारणले गर्दा मेरो बजेटले भ्याएन, रेकर्डिङ गर्न समेत गरियो। यसको बजेटको लागि टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीज्यूहरू मार्फत यो सुटिङ भयो भने जुगल हिमालदेखि पाँचपोखरी, भैरवकुण्ड लगायतको विकासको लागि टुरिज्मलाई सपोर्ट गर्नेछ। म पनि अघिल्लो पालि जुगल हिमाल आरोहणको अध्ययन टोलीमा गएको थिएँ। त्यो टोलीमा जाँदाखेरि मैले बुझेँ कि जुगल हिमाल आरोहण गर्नको लागि अत्यन्तै सहज, सजिलो र सस्तो पर्यटकीय स्थल हो जुगल हिमाल। यसको विकासको लागि हाम्रो आदरणीय श्रद्धेय नेता हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, सबैलाई अनुरोध पनि गर्दै एउटा गीत यहाँहरूमा राख्न चाहन्छु। साथीहरू, हो क्रान्ति अझै बाँकी छ, यात्रा थोरै जटिल छ, विचलित हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। कृपया मेरो आफ्नो शब्द अनि सङ्गीतमा स्वीकार्नुहोस् यो मेरो वैचारिक गीत, क्रान्ति अझै बाँकी छ।
साथीहरू हो, साथीहरू हो, क्रान्ति अझै बाँकी छ, यात्रा थोरै जटिल छ, विचलित हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। कमरेडहरू हो, क्रान्ति अझै बाँकी छ, यात्रा थोरै कठिन छ, गुटफुट हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। गुटबन्दी तोड्नु छ, फुट्नेलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। गुटबन्दी तोड्नु छ, फुट्नेलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। आज सारा नेपालीले के भन्छ? नेपाली एकता जिन्दाबाद, वीर शहीद लाल सलाम, नेपाली एकता जिन्दाबाद, वीर शहीद लाल सलाम। साथीहरू हो, अझै पनि हाम्रो जिउमा गोली र छर्राहरूको बास छ। कयौँ साथी अङ्गभङ्ग भई आज पनि पीडितको बास छ। अझै पनि हाम्रो जिउमा गोली र छर्राहरूको बास छ। कयौँ साथी अङ्गभङ्ग भई आज पनि पीडितको बास छ। शहीदको रगतले के भन्छ? झुपडीको अँध्यारोले जे भन्छ, अपाङ्ग र घाइतेहरू के भन्छ, बेपत्ता र शहीद परिवार जे भन्छ।
जनवादी कार्यदिशालाई नयाँ उचाइमा विकास गरौँ। हामीले हाम्रो नेतृत्वलाई चौतर्फी रक्षा र सहयोग गरौँ। क्रान्तिकारी कार्यदिशालाई नयाँ उचाइमा विकास गरौँ। हामीले हाम्रो नेतृत्वलाई चौतर्फी रक्षा र सहयोग गरौँ। वाइसिएल र युथ फोर्स के भन्छ? नयाँ उचाइमा नेपाली क्रान्तिले भन्छ। विद्यार्थी, मजदुर, किसान, कलाकार के भन्छ? नयाँ उचाइमा नेपाली क्रान्तिले भन्छ। हो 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 हो, नेपाली वाम एकता जिन्दाबाद, वीर शहीद लाल सलाम। नेपाली वाम एकता जिन्दाबाद, वीर शहीद लाल सलाम। कमरेडहरू हो, कमरेडहरू हो, क्रान्ति अझै बाँकी छ, यात्रा थोरै कठिन छ, गुटफुट हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। साथीहरू हो, क्रान्ति अझै बाँकी छ, यात्रा थोरै कठिन छ, विचलित हुनु हुँदैन, मिल्नु बाहेक विकल्प छैन। गुटबन्दी तोड्नु छ, बैध विप्लव जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। गुटबन्दी तोड्नु छ, बाबुरामलाई जोड्नु छ, एकीकृत भई अघि बढ्नु छ। आज सारा नेपालीले के भन्छ? नेपाली वाम एकता जिन्दाबाद, वीर शहीद लाल सलाम। नेपाली वाम एकता जिन्दाबाद, वीर शहीद लाल सलाम।
धन्यवाद, सबैलाई धन्यवाद। र फेरि पनि यहाँहरूलाई सम्पूर्ण पर्वहरूको र आगामी दिनहरूको समृद्ध नेपालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद, नमस्कार।
धन्यवाद।